दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन पद प्रतिष्ठामा अभिवृद्धि हुने दिन रहेको छ। सबैले सम्मान गर्नेछन्। समयमै कार्य सम्पन्न हुनाले मन हलुका र आनन्दित बन्नेछ। पारिवारिक सुखको योग समेत बन्ने दिन रहेको छ। प्रेम भाव प्रकट गर्न अनुकूल समय रहेको छ भने पार्टनरको इच्छा अनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्दा ठिक हुनेछ। प्रेमी वा प्रेमिकाको अहङ्कार, घमण्ड र जिद्दीपन बढ्न सक्छ। आफ्नो कुरा राख्न खोज्दा विवादको सम्भावना पनि बढ्न जाने देखिन्छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल भने 15% रहेको छ। शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम राधा कृष्णाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन ऊर्जा, ग्यास, इलेक्ट्रोनिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि उत्तम फलदायी दिन रहला, तर मस्तिष्कलाई आराम हुने समय हुँदैन। अनावश्यक चिन्ता सलबलाउन सक्छ। नियमित काम धन्दामा पनि जाँगर नलाग्न सक्छ। हरेक काममा सफलता प्राप्ति गर्न निकै खटिनु पर्ला। आइपरेका चुनौती र परीक्षाहरूलाई खरो उत्रन अघि बढ्ने समय रहेको छ। आजको दिन अध्ययनप्रति मात्र नभई स्वास्थ्य स्थिति एवं आहार विहारप्रति पनि ध्यान दिनुपर्ने दिन रहनेछ। वृष राशिको लागि आजको भाग्यबल भने 25% रहेको छ। शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम देवी धौरलाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्न सक्छ। ज्ञान वा अनुभव बढाएर व्यक्तित्वलाई अपडेट गर्न समुचित समय रहेको छ। कुनै नयाँ कामको थालनी गरौँ भन्ने लागेको छ भने प्रयास गर्दा आज राम्रै होला। गोपनीयता कायम राखी काम गर्न सके कार्यक्षेत्रमा प्रशंसा बटुल्न सकिन्छ, तर आज घर परिवार र सन्ततिलाई समय दिनुपर्ने रहने दिन रहेको छ। मनको कुरा साथीले नबुझिदिँदा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरणमा कमी आउन सक्छ। एकान्तमा रमाउँदै भावना आदान प्रदान गर्न सकिने दिन रहनेछ आज। मिथुन राशिको आजको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य प्रारम्भ गर्दा शुभ फल प्राप्तिको सम्भावना देखिन्छ मिथुन राशि हुने व्यक्तिहरूका लागि आज।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन अहङ्कार, अडान र आडम्बरले कमजोर बनाउन सक्ने दिन रहला। मनमा भ्रम र चिन्ता सलबलाउने समय भएकाले सकेसम्म धैर्य र संयमता अपनाउनुहोला।
होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार गर्ने व्यक्ति व्यवसायीका लागि भने नयाँ ढङ्गले चिन्तन गर्ने समय रहेको छ। खटे अनुसार आम्दानी नहुन सक्छ। बुढापाकाको सेवा गर्दा भाग्य बढ्ने दिन रहेको छ। तर पनि एक किसिमको जमघट र रमाइलोमा सरिक हुँदाखेरि आजको दिन मन प्रसन्न रहनेछ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः भद्रकाल्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन मेहनतको राम्रो नतिजा प्राप्ति हुने उत्तम समय रहेको छ। सोचेको उपलब्धि हात पार्नाले साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर मिल्नेछ। नयाँ योजना प्रारम्भ गर्न उत्तम फलदायी दिन रहेको छ। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन पनि हुनेछ। सामाजिकता र सामूहिक क्रियाकलापमा दिलचस्पी बढ्नाले पुराना साथीभाइ वा दौतरीको काममा समेत दौडधुप गर्न सकिन्छ। सामाजिक क्षेत्र र फाल्टु विषयमा केन्द्रित हुँदा कार्यक्षेत्रमा भने केही प्रभाव पर्न सक्छ। तथापि कूटनीतिक बुद्धिको उपयोग गर्न सकेमा आँटे ताकेको काममा सफलता बन्ने दिन योग बनेको देखिन्छ। सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल आजको दिन 15% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ सिंह राशि हुने व्यक्तिहरूका लागि आज।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन कला, कविता वा साहित्यमा रुचि बढ्ने दिन रहेको छ। नसोचेको धन हातमा आइपुग्ने अथवा रोकिएको धनले गति लिने समय रहेको छ। स्थिर कारोबारमा का माध्यमबाट ठोस लाभ हुने दिन भएकाले लगानी बढाउनु आजको दिन उत्तम रहला। गरेको कामको सर्वत्र प्रशंसा हुनेछ भने सिनियर स्टाफ र सेवाग्राही दुवै पक्षलाई सन्तुष्ट तुल्याउन सकिनेछ। कुनै उपहार वा सम्मान प्राप्त गर्न सम्भावनाको दिन रहला। मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा अझ मन हर्षित हुने वा कुनै उपहार प्राप्तिले मन दङ्ग पर्ने दिन रहेको छ। कन्या राशिको आजको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम श्रीयम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ कन्या राशि हुने व्यक्तिहरूका लागि आज।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीले समेत सक्रियता बढाएर आम्दानी बढाउने कार्यहरू गर्न सकिने दिन रहनेछ। नयाँ लगानीप्रति आकर्षण देखाउँदा राम्रो हुनेछ। आजको दिन मन मस्तिष्क नै हलुका र उत्साही बन्नेछ। कामको चापबाट फुर्सद पाउनुका साथै जीवनसाथीका साथ कुनै सानोतिनो यात्रामा निस्कने योग अथवा योजना बन्नेछ। आफ्नो रुचिको विषयमा अगाडि बढ्न थुप्रै अवसरहरू देखा पर्नेछन्। प्रयास गरेमा खुबी र क्षमताको पहिचान पनि हुनेछ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम दैत्य गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य प्रारम्भ गर्न सकेको खण्डमा शुभफल प्राप्तिको सम्भावना देखिन्छ आज तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन चुनौती र जोखिम झेल्ने समय भएकाले टार्न सकिने ठाउँ छ भने काम स्थगित गरी दिमागको उल्झन हटाउन सकिने र विश्राम लिन सकिने दिन रहेको छ। पार्टनरको भावनालाई व्यवस्था नगर्नुहोला, नत्र आम्दानी र मनोरञ्जनको वातावरणमा अचानक निराशा झेल्नुपर्ने आउन सक्छ। बटुवा पुरस्कार पाउने समय अथवा बढुवाको सम्भावना देखिन्छ। प्रसिद्धि कमाउने मौका समेत आजको दिन राम्रो रहेको छ। प्रयास गरेमा उच्च ओहदा र मान सम्मान प्राप्त गर्न सकिएला। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन सबै कार्य योजनाबद्ध सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय रहेको छ। पार्टनरसँग सानोतिनो यात्राको कार्यक्रम बन्न सक्छ। परिश्रम र प्रयास गर्ने दिन रहला। दृढ इच्छाशक्ति राख्नाले नयाँ जिम्मेवारी र दायित्व वहन गर्नुपर्ने देखिन्छ। कुनै प्रस्ताव उप विचार विमर्श हुने दिन रहला। आजको त्याग र साधनाबाट भविष्य सुदृढ हुनेछ। खर्चमा भने कटौती गरेर भए पनि लगानी गर्नु आजको दिन उत्तम दिन रहेको छ। धनुराशि हुने व्यक्तिहरूको आजको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गंगाधराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य प्रारम्भ गर्दा कार्य सिद्धि हुने देखिन्छ। धनुराशि हुने व्यक्तिहरूका लागि आज।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रेम तथा दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। अभिभावकको समानुभूति मिल्नेछ। कामकाजी महिलाहरूले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्नेछन्। मेहनत गर्नुपर्ने दिन रहला। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनु छ भने निराश नभई प्रयास गर्दा राम्रो हुनेछ। रिजल्ट तपाईँको पक्षमा हुनेछ। आफ्ना लक्ष्य, रणनीति तथा योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल समय रहला। कुनै कुरामा दुविधा भए अभिभावक र बुजुर्ग व्यक्तिसँग छलफल गरी अघि बढ्न सकिनेछ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै पारस्परिक र सामाजिक क्रियाकलापमा संलग्नता बढ्ने दिन रहेको छ। तर योजना अनुरूप आफ्नो नियमित कामधन्दामा केही बाधा उत्पन्न हुन सक्छ। विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गर्दै हुनुहुन्छ भने आजको प्रयासले नयाँ गति समाउने र लाभ पाउने दिन रहेको छ। नयाँ जानकारी र समाचारहरू प्राप्त गरी अपडेट हुने समय रहला। कार्यस्थलमा विशेष भूमिका निर्वाह गर्ने समय रहेको छ भने आँटे ताकेका काममा भाग्यले साथ दिनुका साथै डिजिटल माध्यमबाट पनि जनसम्पर्कको दायरा बढाउन सकिनेछ। कुम्भ राशिको आजको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय रहेको छ। केही समय आफ्नो मनको खुसी र खुबी र स्वास्थ्यका निमित्त छुट्याउनुहोला। मनमा वैराग्य जाग्ने र एकोहोरोपन बढ्न सक्छ। सकेसम्म रमाइलोमा चाहिँ दिन व्यतीत हुन सक्ने दिन रहेको छ। परिस्थिति विपक्षमा भएकाले नयाँ निर्णय लिँदाखेरि केही विचार पुर्याउनुहोला। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सङ्कटा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 12 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।